सरकारको विरुद्धमा सत्तासीन रहेका युवा विद्यार्थी सङ्गठनहरूको यो सांकेतिक जुलुसमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय युवा विद्यार्थी साथीहरू, पत्रकार मित्र, सुरक्षाकर्मी र आम नागरिक सबैमा सर्वप्रथम स्वीकार्नुहोस् अन्डा समितिको तर्फबाट अभिवादन। जब यो देशमा विभिन्न खाले अनैतिक र हस्तक्षेपको विरुद्धमा जब आवाज उठ्छ, हस्तक्षेप हुन्छ, त्यतिखेर यो देशको युवा विद्यार्थी सङ्गठनहरू हातमा हात मिलाएर यो अन्यायको विरुद्धमा आवाज उठाउँदै आइरहेको र यसको निम्ति सख्त तरिकाले लड्दै आइरहेको तपाईँहरू बीच सर्वविदितै छ। आज त्यसै गरेर भारतीय विस्तारवादले नेपालको कालापानी र लिपुलेक आफ्नो नक्सामा राखेर रातारात हाम्रो देशलाई कब्जा गरेको इतिहास सर्वविदितै छ। यसको विरुद्धमा आज युवा विद्यार्थी सङ्गठनहरू हामी सडकमा उत्रिएका छौँ। हामी हाम्रो सरकारलाई शान्तिपूर्वक तरिकाले घचघचाइरहेका छौँ, सरकारको कान खोलिरहेका छौँ। छिटोभन्दा छिटो यो कूटनीतिक तरिकाले समाधान होस् र जुन भारतीय विस्तारवादले हाम्रो नेपालको भूमिलाई हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ, यो छिटोभन्दा छिटो नेपाललाई फिर्ता गराउनको निम्ति हामी आज शान्तिपूर्वक तरिका आन्दोलनमा उभिएका छौँ। म चेतावनी दिन चाहन्छु, यदि कूटनीतिक तरिकाले यो समाधान भएन भने युवा विद्यार्थी साथीहरू टाउकोमा कफन बाँधेर देशको विभिन्न परिवर्तनको निम्ति विभिन्न साम्राज्यवादहरूले देशमाथि दावा बोल्दै गर्दाखेरि पनि हामीले लडेर यो देशलाई स्वतन्त्र बनाएको इतिहास छ। त्यसै स्वरूप आज हामी कञ्चनपुर जिल्लामा पनि शान्तिपूर्वक तरिकाले मदन चोकबाट यहाँ आज बसफर्को चोकसम्म र्याली लिएर हामीले मोदीको पुतला दहन गरेका छौँ। हामीले आज शान्ति तरिकाको नभएका सबै आम सरकारवालाहरूलाई धन्यवाद ज्ञापन गर्दै पुनः हामी यो कार्यक्रम निरन्तर राख्दै भोलिदेखि यो कूटनीतिक तरिकाले पहल कदमी अगाडि बढेन भने हामी सख्त तरिकाले आन्दोलनमा आउनेछौँ र आन्दोलनमा सबैको सहभागी र एकबद्धता गरिदिनु हुन सबै आम सरकारवालाहरूलाई हार्दिक अपिल गर्दै यसपछि यो कार्यक्रमलाई सम्बोधन तथा यो कार्यक्रम समापन गरिदिनु हुन युवा सङ्घका केन्द्रीय सदस्य कमरेड रामचन्द्र रेग्मीज्यूलाई म अनुरोध गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
धन्यवाद कमरेड। भारतीय विस्तारवादले जुन नेपालको सीमालाई आफ्नो नक्साभित्र राखेर हिजो मात्रै सार्वजनिक गरेको छ, त्यसका विरुद्धमा आज हामी देशव्यापी रूपमा युवा विद्यार्थीहरूले हाम्रो सरकार छँदाछँदै पनि हामीले साङ्केतिक रूपमा जुन आन्दोलनको सुरुवात गरेका छौँ, यो आज हामीले सुरुवात मात्रै गरेका छौँ। हामी देशको सीमाको रक्षाका लागि सम्पूर्ण युवा विद्यार्थी साथीहरू जसरी हिजो हरेक पटक देशको सीमाको रक्षाका लागि टाउकोमा कफन बाँधेर आफ्नो ज्यानको आहुति दिएर हामी सीमाको सुरक्षाका लागि लागेका थियौँ, त्यसै गरी निरन्तर रूपमा हामी यो सिमानाको सुरक्षाका लागि लाग्नेछौँ र भारतीय विस्तारवादका विरुद्धमा सशक्त ढङ्गले हामी आन्दोलन अगाडि बढाउनेछौँ। हामीले हाम्रो सरकारलाई आजै अनुरोध गरेका छौँ, कूटनैतिक ढङ्गले जुन भारतले जुन लिपुलेकलाई आफ्नो सीमाभित्र राखेर नेपालको सार्वभौम सत्तामाथि जुन हस्तक्षेप गरेको छ, त्यसको विरुद्धमा हामीले आफ्नो सांकेतिक आन्दोलन सुरुवात गरेका छौँ। हामीले आज कञ्चनपुरको मदन चोकदेखि यो चमन चोकसम्म युवा विद्यार्थी साथीहरूले सुरु गरेको आन्दोलनलाई यो सानो र थोरै सङ्ख्यामा नजग्नलाई यो सत्ता पक्षका र सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई एकताका साथ लगेर हामी कञ्चनपुरमा मार्च पास गर्नेछौँ। हामी लिम्पियाधुरासम्म पुग्नेछौँ। हामी सम्पूर्ण युवा विद्यार्थीहरू सशक्त ढङ्गले यो सीमा सुरक्षाका लागि जुन भारतीय विस्तारवादले आफ्नो विस्तारवादको प्रवृत्तिका विरुद्धमा हामी नारा जुलुस गर्दै त्यो क्षेत्रसम्म लाग्न सक्ने चेतावनीका साथ हामीले आज जुन आन्दोलनको सुरुवात गरेका छौँ, म यो आन्दोलनमा सहभागी हुने सम्पूर्ण युवा विद्यार्थीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यदि सरकारले हाम्रो यो आन्दोलनलाई नसुनिकन यसलाई कुनै पनि यो कूटनीतिक ढङ्गले अगाडि बढाएन, कूटनीतिक ढङ्गले यदि सरकारले यो लिम्पियाधुराको जुन भारतले सार्वजनिक गरेको नक्सा छ, त्यो नक्सा नेपालको नक्सालाई यदि सच्याउने काममा आफ्नो पहल कदमी अगाडि बढाएन भने हामी सरकारको विरुद्धमा पनि आन्दोलन गर्न बाध्य हुनेछौँ। तथापि हामी अहिले भनिरहेका छौँ, यो देशमा दुई तिहाईको सरकारले देशको सीमा सुरक्षा गर्ने सार्वभौम राष्ट्रका लागि हरेक क्षेत्रमा सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ र हामीले यो जुन आन्दोलनको सुरुवात गरेका छौँ, यो आन्दोलनलाई निरन्तर ढङ्गले अगाडि बढाउनेछौँ र सरकारले यसलाई कूटनीतिक ढङ्गले अगाडि बढाएर हाम्रो सीमा सुरक्षा गर्ने प्रतिबद्धता जबसम्म आउँदैन तबसम्म हामी युवा विद्यार्थीको आन्दोलन सञ्चालन रहनेछ। र आज हामीले पहिलो दिन सबै पार्टीका भातृ सङ्गठनहरू, युवा विद्यार्थीहरू सबैलाई समेटेर यो आन्दोलन गर्ने सुरुवात गरेका छौँ। तथापि केही समन्वय र कोअर्डिनेसनका अभावले केही साथीहरू व्यस्तताका कारणले सबै आउन नसके पनि हामी फेरि निरन्तर रूपले यसलाई बसेर सबै युवा विद्यार्थीहरूले संयुक्त रूपमा यो राष्ट्रियताको आन्दोलनमा सबैलाई गोलबद्ध गरेर सबैले एकमाना एकताका साथ राष्ट्रका विरुद्धमा उभिने जुन यो भारतीय विस्तारवाद शक्ति छ त्यसका विरुद्धमा हामी सबै लाग्नेछौँ भन्ने म यहाँहरूका साथमा अनुरोध गरेँ। म यहाँहरू सबै सहभागी हुने सम्पूर्ण आम नेपाली आम राष्ट्रप्रेमी नागरिकहरूमा भोलि पनि हुने आन्दोलनमा सहभागीका लागि अनुरोध गर्न चाहन्छु र सबैलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण युवा विद्यार्थी साथीहरूमा हार्दिक हार्दिक धन्यवाद दिँदै अहिले बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र।